आमा खै म लिने कति सानो लिनु मोबाइल।
यहाँ त छैन।
यहाँ छैन, तल्लो खोरमा उयो छिर्के मिर्के ऊ त्यो हो क्या, ऊ त्यो।
पहेँलो पहेँलो त हो। ठुलो मम्मी के गर्दैछौ?
मसला पिन्दैछु साथीहरू म चाहिँ।
यता अनिसे चाहिँ यतातिर मासु पाकिरहेको छ।
फोन गरेर सुनाउनु भन्न बुवालाई।
ए साँच्ची हो त साँच्ची। सो यहाँ चाहिँ हाम्रो नानीको लागि पाक्दैछ, बुहारी नानीको लागि खाने।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू सबैलाई welcome छ हाम्रो भिडियोमा। अनि हामी नन्दा भाउजूले चाहिँ आज नाइटको भ्लग बनाउँदैछौँ हामी साथीहरू फर्स्ट टाइम।
नाइटको भिडियोमा
अनि नन्दा भाउजू छौँ, नन्दा भाउजू अनि मेरो छोरी मात्रै छौँ घरमा। अनि हाम्रो तपाईँहरूलाई हिजोको भिडियो हेरिहाल्नुभयो, खुसीको खबरको भिडियो होइन। अनि आज चाहिँ हामी नन्दा भाउजू मात्रै छौँ घरमा। अनि नानी चाहिँ माथिबाट अहिले भर्खर आउनुभएको मलाई सघाउनको लागि, किनकि दिपिसाको चाहिँ आज डिस्चार्ज हुने भयो अरे। अनि मलाई फेरि छोरीले केही पनि गर्नु दिँदिनँ नि त, अनि कामहरू गर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, कुखुरा काट्नु पऱ्यो, लोकल कुखुरा ब्रोइलर सुत्केरीको अन्त निस्के अरे के भन्छ सुत्के
त्यो पनि त्यो के अरे लोकल कुखुरा मासु खाने सुत्केरीको नाम गरी टाउको मैले
गरी टाउको मैले खाएँ भन्छ नि होइन। अनि सो हामी चाहिँ अब नन्दा भाउजू काम गर्दैछौँ। नानीले चाहिँ आगो बालेर पानी बसाल्नु भयो। अनि अर्जुन चाहिँ ब्रोइलर कुखुरा लिन जानुभएको छ। हेर्नु त खुसीले मुखै लर रहेछ। ब्रोइलर कुखुरा लिन जानुभएको छ। अनि ब्रोइलर चाहिँ हाम्रो लागि होइन, लोकल चाहिँ दिपिसाको लागि। सो म चाहिँ अन्तिमसम्म भिडियो बनाउँछु, सबैले हेर्नु होला, माया गर्नु होला। अब चाहिँ हामी दाल बसाल्ने। अनि अहिले अर्जुन आएपछि अरू भिडियो बनाउला। मेरो छोरीलाई चाहिँ मैले उता सुताएको छु। अनि नन्दा भाउजू यसरी बसेर भ्लग स्टार्ट गरेको। कति खुसी, कस्तो होइन, खुसी नै अर्कै छ।
अब त्यो एक्साइटेड पुरै पक्रिनु।
सो एक्साइटेड यसरी बसेको छौँ। भोलि पर्सि भिडियो हुन्छ होला र मेरो ठुलो मामु त्यति तरुनी हुनुहुँदो रहेछ, मेरो दिदी त यत्रो हुनुहुँदो रहेछ भन्ला होइन, मेरो दिदी यत्रो रहेछ भन्ला, तर मेरो छोरी देखाएकै छैन होइन। अब 6 महिनापछि तिमीहरू दुईजना अघि नै दादाले भनिसक्नुभयो मेरो छोरीले यिनीहरू जुत्दै हुर्किने भयो।
तर थाहा छ कति राम्रो हुन्छ नि, मतलब अब दिदीको छोरा भयो अलि ठुलो, अनि बिचमा भयो, अनि नानी अहिले सानो, कति
उस्तै उस्ता ठुलो नानी उस्तै उस्ता हुन्छन् तिनजना, तिनवटा दाजु बहिनीको छोराछोरी उस्तै उस्ता हुने भएपछि।
बबाल सेम सेम क्या, मतलब सेमै जस्तो क्या।
रानी मेरो छोरी चाहिँ अब धेरै गफ नगरौँ होला साथीहरू, काम गर्नु छ। अनि अब चाहिँ छिटो छिटो काम गर्ने, मसलाहरू पनि पिनेर राख्नु अहिले ढिलो हुन्छ नि त। अनि त्यही भएर अब म चाहिँ दाल बसाल्छु। अब दादा आएपछि भेटौँला है।
तपाईँले जुङ्गा काट्नु भएको र गुन्डा जस्तो थियो, यसरी बाँध्दा हेर्नु त
अनि के जस्तो रहेछ अरे।
चक्रव्यूहमा यो चक्रेको चक्रव्यूहमा परेपछि
गुन्डा जस्तो देखिएको छ।
अनि अर्जुनले चाहिँ कुखुरा लिएर आइसक्नु भयो, ब्रोइलर कुखुरा। अनि ठुलो बाबा, how do you feel now?
Feeling त अब हेर न, यति 9 बजे राति गएर म कुखुरा लिएर आइसकेपछि फिलिङको कुरा छोड नि।
अनि रिसाउनु पनि भएन
किन
होइन, सदा उहाँ अब यस्तो गर्दा अलिकति हुन्थ्यो नि त, तर उहाँ नरिसाइकन मैले बुझिसकेँ, तपाईँ खुसी खुसीले जानुभयो भनेपछि म खुसी भइसकेँ। अब चाहिँ लोकल कुखुरा निकाल्नु पर्ने छ, कुन कुखुरा निकाल्नु होला? खै यहाँ छैन, तल्लो खोरमा उयो छिर्के मिर्के ऊ त्यो हो क्या, ऊ त्यो
यहाँ त छैन। पहेँलो पहेँलो त होइन, कुखुरा भाले होइन पोथी भन्नुभयो, छिर्के मिर्के जस्तै पोथी भन्नुभयो।
पोथी
पहेँलो पहेँलो कलरको फेरि उसलाई हो अरे, उतापट्टिको उसलाई देसानलाई हो के अरे भाले जस्तै कलरको पोथी भन्नुभयो।
भनेपछि कुन हो त्यो? त भाले नै हो, त्यो दुइटा भाले हो।
यो उयो हो
अँ यही होला, यही छिर्के मिर्के होला,
यतापट्टि भाले ह,
यो पनि भाले नै हो, यही होला क्या, यही छिर्के मिर्के होइन।
अर्को पहेँलो पहेँलो फेरि उसलाई भन्नुभयो।
उयो छ नि त छिर्के मिर्के हो, यही हो क्या।
यो हो त।
अँ यही हो, यो पोथी हो क्या।
सरी, I'm so sorry बेटा। त्यस्तो भन्दा पनि मलाई साह्रो माया लाग्छ। म त फेरि एनिमल लभर हो, म धेरै मासु पनि खाँदिनँ, तर मासु खाँदिनँ तर
के खाँदिन रे दादालाई देखाउनु लिनु दादा, गफ म खोर लगाउँछु।
ए कहाँ खान्छौ म, तिमीहरू यस्तो खान्छौ? मैले एकचोटि छोडिसकेको नि, मैले 6 महिनासम्म नखाएको मासु। त्यसपछि मलाई घरको मान्छेहरूले फोर्स गरेपछि मैले
मेरो छोरी साथी जान्छ है।
खान थालेको।
अनि सो अब चाहिँ कुखुरा काट्नु पर्ने, किन मुख सुन्दै।
हजुर,
कराएको बिचरा।
अनि अब चाहिँ यही कुखुरा काट्ने, यो यति भए दिप्सालाई पुगिहाल्छ नि होइन। फेरि ठुलो छ है, 1 किलो त बेसी छ।
अनि तलसम्म आइज, म आउँछु।
लु छिटो ऊ पानी तान्छ, छिटो गर्नु न।
I'm sorry बेटा, I'm sorry.
तँ त गयो आज।
तँ त गयो आज होइन। तुने तिमीलाई काटेर हाम्रो दिपिसा म्यामलाई कागज ल्याउनु पर्ने हुन्छ। यस्तो कुरा नपार्नु, काटेको त नदेखाउँ होला, डर लाग्छ। आउनु तपाईँ, म भएर पानी लाउनु, पानी उ भइसक्यो, तातिसक्यो।
म त उधर जान
पानी तात्यो, भगभग उम्लिसक्यो। मैले चाहिँ आज घर सार टिपेको नि त, अनि चिटिक्क देखेँ होला। अनि यहाँ दाल बसालेको छु कि ग्यासमा। यहाँको त कस्तो फोहोर पो भएछ त, फेरि यस्तो फोहोर राम्रो देख्दैन नि त, मलाई त राम्रो लाग्दैन, म त पुसिहाल्छु। भर्खर बसालेको छ। अनि सो अब चाहिँ कुखुरा बनाउने तिन दाजु भाउजू भएर मारिसकेको रगत। यसले त मासु चोर्छ अस्ति नि, यसले हेर्नु न बुवाले काट्दै हुन्थ्यो कलेजो टप्लक्क टिपेर खाएको ऊबाटै, उसलाई पनि राख्दा जस्तो क्या कति न। अनि सो साथीहरू देख्न सक्नुहुन्छ, हालिदिनु भुत्ला त्यो हालिदिनु, उहाँ उहाँ छेउमा राख्नु न अनि केलाउनु।
यो भूतलाई यहीँ हालिदिउँ।
कुखुरा त कति ठुलो रहेछ, कति किलोको हौ? यता दा बहिनी बहिनी। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुखुरा बनाउने नानी कपाल आएछ, अफ गर्नु न यस्तो गरेर। अनि यता बाबु पनि आउनुभयो, साजन बाबु। उता हाम्रो आन्टी चाहिँ नानी आन्टी ज्वरो आएको छ आउँदिनँ भनेर बस्नुभएको, त्यही पनि नातिनी सबै काम गरे होला नि, मेरो नातिनीको बिजोग हुन्छ भनेर आउनु भएछ। नानी हल्लाउँदै होस्दै गर्नुभएछ आमा चाहिँ। म चाहिँ खाना बसालेको छु, अब चामल हाल्छु। अनि सो एकदम धेरै सबै एक्साइटेडमा काम गर्दैछौँ, हेर्दै गर्नु होला भिडियो। सो साथीहरू दिदीहरू चाहिँ आइसके, म चाहिँ जाँदैछु कि। अब
हाँसेछ नि त, काली हाँस्छ त। उता फर्क्यो।
नानीले के भन्दै हुनुहुन्छ?
यो चाहिँ यता गर, यो लक तल यता गर, यो लक छैन, लक यता गर न, यता खिच न यता।
हेलो बडी आमा, खै म लिने? कति सानो, लिनु मोबाइल। खै
नाति ठुलो नाति, अनि यहाँ घरमा त ठुलो र सानो सबै नाम राख्ने बेला भएको।
भान्जी
टाउकोमा चाहिँ पक्रिनु नि। हिमालको बिहा हेरेर छोराको बाउले त्यसो गरेर बिहा हुन्छ नि।
दिदी
आमा मामा
कति सानो अनि अब ठुलो पक्रिने बाले सानो त हुन्छ त अनि तिम्रो ठुलो भइसक्यो अनि।
भर्खर जन्मेको कत्रो हुनु त।
हेर्नु नानी मात्रै आमालाई चाहिँ
आमालाई तपाईँहरू
आमालाई चाहिँ कस्तो छ त बिचरा, के नसोध्नु त हौ।
इसाको जेठानीहरूले त्यसै भनेर फोन गरेर आमा त जे गरेर आफ्नो नानीलाई राम्रोसँगले हेर भन्यो अरे।
कसले?
त्यो जेठा एउटा माइली चाहिँ त्यो जेठानी गएको थियो क्या,
हजुर हजुर, ए मेरो छोरा चाहिँ लु त कता
नानी
यहीँ छ त हौ।
हो? ए
ऊ उता भान्सामा।
3 किलो त भर्खर पुगेको भन्थ्यो अस्ति।
तिमी त्यस्तो त्यस्तो लागेको नि आज तिमीलाई सानो जन्मी त होइन, अब ठुली छ त
अनि म झर्नु पर्छ पहिला
बाबु छोरा दिविसा चाहिँ आउँदैछ।
अनि।
दिविसँग
ए हिमाल बोक बुहारीलाई
कहाँ बोक्नु हौ,
रोक्नु न।
बिस्तारै जान्छ।
एकछिन टेक्नु त बिस्तारै
सक्दैन नि बिचरा।
बिस्तारै के भयो बिस्तारै। तगडी छिन् कान्छी,
कान्छी बुहारी तगाडा हो नि।
तगडै छ पऱ्यो, दुःखको मान्छेहरू तगडा हुन्छ।
तगडै छिन्। केही छुटेन होला मेरो मोबाइल टिपेको भाइ।
को त छुटेन होला कि
ल ल ल पक्र। मेरो सरगम खै
मसँग छ।
आमामा अहिले त कति ठन्डी भयो।
केही त छुटेन होला त।
ल्याइसक्यो।
झोला निकाल्नु भयो बुवा?
ल्याउनु
लोभ लाग्यो
लगिसक्यो मैले।
जाम कि जाम भनेर अघिदेखि सुत्नु मात्रै गाडी आएपछि जाने भनेर नि बसेको।
सौरभ त झन् अगाडि के जाने कि जाने, अनि आउने त्यो
भात निकाल्दा कुदेको।
कम्ती बसालेको पनि निकालेर कुदेको।
हो त, नर्मल भात किन राख्नु त अनि, बरु यहीँनिर स्याहार हुन्छ।
नानीहरूलाई छोडेर कुदेको म अरे।
हो त नि, यसो 1-1.5 घन्टामा आयो, पानी लगाइदियो, त्यही त
ठुलो बाबा, ओ ठुलो बाबा, ए खै के छ हेर्नु न अनुहार,
सेत्तिन फेरि।
हेर्नु पनि भएन हौ राम्रोसँग। तपाईँको सानो भाइको बच्चा।
हेलो। ए
हजुरआमा भन्नु न।
पहिला त्यो तेल लिएन अनि कुरा गर्नु।
गइसक्यो केटाहरू, केटाहरू गइसक्यो त मम्मी।
ठुलो मामु
ओ ठुलो मम्मी के गर्दैछौ?
मसला पिन्दैछु साथीहरू। म चाहिँ
यता अनिसे छ, यतातिर मासु पाकिरहेको छ, मासु पाकिरहेको छ। यतातिर नानीको लागि
ठुलो मम्मी भएर गमक्क परेर बस्न कहाँ पाइँदो रहेछ साथीहरू, देख्नु यत्रो मसला पिन्ने। हाम्रो बुवा मम्मीलाई पनि फोन गराइ गरे हुनुहुन्छ, मम्मीले फोन गर्न फोटो हालिदिएको हेर्नुभयो, अघि बाउले पनि फोन गर्नुभएको थियो, भन्नु भनेको ए राम्रो भएछ भन्ने हुनुहुन्थ्यो।
आनन्द।
ए नानी यहाँ पानी छ, अलिकति पानी हाल्ने केही छ यहाँ हाल्नु न। भाउजूलाई पिरो हुन्छ, नानीलाई सानो नानीलाई पिरो हुन्छ नि त, सर्किन्छ मजाले पखालेर।
यहाँ चाहिँ हाम्रो बाउ छ। अनुहार हेर नि यसको।
ओ बहिनी।
अनि मेरो भान्जा पनि आइपुग्नु भएको छ। हजुर
मामा र म दिउ खाने।
दिउ खाने
उता मामा अनि म।
ऊ त मामालाई नदिँदा हुँदैन, तपाईँ मात्रै खानु न।
दिने दिने दिने।
बुइनी पनि आएकी छ गाईघाटबाट। सो हाम्रो चाहिँ सबैजना फ्यामिली गेट टुगेदर भइसक्यो। हजुर
ए टाउको ती छ ब्रोइलरको पनि दाजु बहिनी है मम्मी
ए गाह्रो परेछ त, काटेको त मैले मात्रै हो, मैले टाउको देखिनँ मलाई ठिक्क। अब छोडिदिनु होस्, त्यहाँ भित्र छ त्यो ज्वानो के अरे
कलेजो त अनि मैले लिएर हालेँ।
घिउ खाँदिनँ नि, के गर्नु,
साँच्चै घिउै खाँदिनन् बुहारीले फेरि।
घिउ खाए त घिउ थियो नि।
घिउ दही दुध केही खान्न
मम्मीलाई पनि यसपालि त
नाति नतिनाको स्याहार गर्दा गर्दै बुढी हुन्छ।
मम्मी होइन? ठ्याक्कै तपाईँको छोराछोरी जस्तै भएन हाम्रो ऊहरू, तपाईँको नाति नतिना क्या। धन्न जेठा छोराको बिचमा पऱ्यो, नभए सानो पऱ्यो भए भाइ हाँस उठ्यो।
धर्म गर्नुपर्छ नानीलाई।
बबाल बनाउने भयो अनुसारले तरकारी चाहिँ कडा हुने भयो भने।
मासु पकाउनु छ भने हामीलाई यता भन्नु,
सो गाइज हाम्रो चाहिँ आज अब आज ठिक ठिकै हुन्छ। अब हामी त्यो कति कति दिन न्वारन गर्ने मम्मी? कति दिन न्वारन गर्ने? पुरोहित बालाई सोध्नुपर्छ, हाम्रो पण्डित बा हुनुहुन्छ हाम्रो आफ्नै हजुरबा काठमाडौँमा, उहाँ सोधिसकेपछि अनि त्यसपछि अब
मामालाई पनि हुन्छ भन्नु न।
काठमाडौँ काकाहरूलाई फोन गरेर सुनाउनु भन्न बुवालाई।
ए साँच्ची हो त साँच्ची। सो यहाँ चाहिँ हाम्रो नानीको लागि पाक्दैछ, बुहारी नानीको लागि खानेकुरा।
अझै हालिदिनु।
सक्छ त कसैले? ए होइन, उहाँ यहाँ यहाँ ल भान्जा कुन खाने?
यो मैले यो
ल खानु ल।
कसलाई भाउजूले पनि खानुहुन्छ?
बिनाले खान्छन् नि बजैलाई माइजूलाई।
मामा उठाइदिएर त्यहाँ लगिदिनु न।
साजन भाइ ओइ, ओइ साजन कहाँ ओइ,
मलाई मामा यो उता त्यहाँ लगिदिनु न घरमा।
कहाँ घरमा? ल आउनु ल। कहाँ खाटमा?
यहाँ राखिदिनु नि यहाँ।
ऊ त्यसले त पोखायो। ए नै ल आइज आइज ल बिस्तारै बिस्तारै ल ल ल ल पोखेला पोखेला है पोखेला डिउ पोखेला बिस्तारै रसे रसे। सो हाम्रो चाहिँ यहाँ डिउ खाने कार्यक्रम भइरहेको छ। यता डिउ सिउ ल्याएर बबाल यता पनि पाक्दैछ। के साह्रो ढिलो भयो आज मासु पाक्नुलाई?
यहाँको पनि नुनको पनि भ्याएछ।
केले
गालामा हान्नु जस्तो रिस उठ्छ कहिले।
केले
चन्ची राख्ने ठाउँ यहाँ छ, 10-15वटा चन्ची छ। चाहिने बेलामा यहाँ नुनको पनि झिकेर चलाएको हान्नु पर्ने चाहिँ कसलाई हो गालामा?
अब के थाहा त कसलाई के?